पश्चिम मधेस न्युज।
यो बिचौलियाले खेल्ने तरिका मात्र हो। नवीकरण जब जसको फेल हुन्छ त्यतिखेर उसले गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता र सङ्घर्ष समितिको मान्यता हो। हामीले योभन्दा अगाडि पनि नगरपालिकाको स्थानीय सरकार भन्दा पनि हुन्छ, नगरपालिकाका मेयर उपमेयर साहबहरूलाई पटक पटक जाँदा पनि उहाँहरूले एकदम अटेरी गरेर हाम्रो यो नेपाल ई रिक्सा सङ्घर्ष समितिको माग कुनै ठुलो माग होइन, एकदम जायज माग र एकदम सानो माग। अहिलेको लागि अहिलेको अवस्थाको माग के रहेछ भने यो जुन नेपालगञ्ज भित्र चलिरहेको ई रिक्सा ब्याट्रीबाट चल्ने एउटा रिक्सा, तिनीहरूलाई के गरेछन् भने कि उनलाई टाइम दिएर एक वर्ष रोकेर 15 दिनको टाइम दिएर नवीकरण जस्तो चिजलाई उहाँले दिँदाखेरि एकदम लाजमर्दो कुरा, जबकि अहिलेसम्म यो दुनियाँमा कहीँ नभएको चाहिँ कानुन लादेछ, लगाएको होइन लादेछन्। त्यो लाद्नुको पछाडि बिचौलियालाई खेल्न दिने अवसर प्रदान गरेको हो। त्यसकारणले नेपाली रिक्सा सङ्घर्ष समितिको माग एक नम्बर बुँदामा तत्कालै ई रिक्सा नवीकरण सधैँभरिको लागि खुल्ला गर्नु पर्यो, खोलिदिनु पर्यो भनेर एक नम्बरमा। दोस्रो नम्बरमा यो ई रिक्सालाई नामसारी सधैँभरिको लागि खुल्ला गरिदिनु पर्ने हो, खुल्ला गरिदिनु पर्यो। तेस्रो माग रहेछ जमुनाहा नाका लगायत उपमहानगरपालिकाभित्र निशुल्क पार्किङको व्यवस्था नगरपालिकाद्वारा मिलाइदिनु पर्ने माग हाम्रो रहेको अवस्था छ अहिलेको उसमा। बाँकी त उहाँभन्दा अलिकति माथि पनि उठेर कुरा गर्ने भने नेपाल ई रिक्सा जुन यो सङ्घर्ष समिति छ, यो एक वर्ष समथिङ भइसक्यो जब पोहोर साल रिक्साहरू खोज्दै लगेर जिल्ला प्रशासन कार्यालयको फिल्डमा महिनौ दिनसम्म होल्ड गरेर राखे, बाध्य पारे मान्छेसँग बिचौलिया लगाएर पैसा उठाउन बाध्य पारे, अवैध भनेर त्यतिखेर पनि हाम्रो मिडिया साथीहरूलाई पनि थाहा भएको कुरा हो, त्यतिखेर अवैध रिक्सा भनेर त्यसलाई सम्बोधन गर्यौँ। अहिले म सोध्न चाहन्छु अवैध रिक्साहरू कहाँ गए? त्यो अवैध रिक्सा सबै रिक्सावालाको डाटा हामीसँग पनि छ। कसैले 15,000 दियो, कसैले 20,000 दियो, पैसा लिएपछि त्यो सबै वैध भयो, अवैध रहेन। त्यही रिक्साहरू अहिले नेपालगञ्ज नगरपालिकाभित्र चलिरहेको छ, दौडिरहेको छ। त्यसरी अब अगाडि हुन दिन्नौ भनेर हाम्रो यो सङ्घर्ष समितिले एक्सर्साइज गर्दै आइरहेको छ। र यहीबाट तपाईँहरूलाई जानकारी गराए, यो ई रिक्सा नवीकरणको नाममा बिचौलिया लगाएर कोहीलाई कोहीसँग 2500 लिन्छन्, कोहीसँग 3000 लिन्छन्, कोहीसँग 2000 लिन्छन् भनेर यो सङ्घर्ष समितिमा यो कुरा आउँदाखेरि त्यसपछि तपाईँको यो पछिल्लो महिनाको 24 गतेदेखि निशुल्क क्याम्प लगाएर उहाँहरूलाई एउटा फाइल अनि लाग्ने दुईटा कागज समेत उपलब्ध गराउँदै कसैसँग एक रुपियाँ नलिकन हामीले अहिलेसम्म काम गर्दै आएको छौँ र फर्म भरेर उनीहरूको नवीकरण जसो तसो भइरहोस् भनेर हामी सहयोग गर्दै आएको छौँ। सायद अरूले गर्थ्यो भने त यो हल पनि खचाखच हुन्थ्यो, ठुलो ब्यानर पनि हुन्थ्यो, ठुलो ठुलो यहाँ नास्ताको व्यवस्था पनि हुन्थ्यो, तर ई रिक्सा सङ्घर्ष समितिले एक सुको कसैसँग लिएको छैन। उसँग पैसा नभएर पनि एकदम कम सीमित मात्रामा यहाँ हामी हाम्रो साथीहरू सङ्घर्ष समितिका मेन मेन साथीहरू मात्रै मैले चाहिँ बोलाएको थिएँ र आउनु भएको पनि छ। अनि यो समस्या यदि तत्कालै नवीकरण नामसारी यो जमुनाहा नाका लगायतका ठाउँमा पार्किङको निशुल्क व्यवस्था तत्कालै गरिएन भने।
हामी फेरि हामीसँग अर्को विकल्प छैन। हामी आन्दोलनमा जानु बाहेक विकल्प छैन। त्यो आन्दोलन गर्दाखेरि फेरि कुनै किसिमको समस्या आयो भने स्थानीय सरकार र प्रदेश सरकारले लिनुपर्छ। यो पुरै दुनियाँमा जानुस्, एक ठाउँमा हामीले के भन्यो भने ई रिक्साले पनि एक द्वार प्रणालीको हिसाबले उहाँहरूसँग यो कर उठाउँ, राजस्व उठाउँ। जस्तै नेपाल गञ्जभित्र यो चल्ने ई रिक्सा मात्रै हो, यो न तपाईँको पहाडमा जान सक्छ, न 100-200 किलोमिटर जान सक्छ। त्यस कारणले हामीले के भन्यौँ भने यो रिक्सा नगरपालिकामा एक ठाउँमा मात्र दर्ता गरेर उहाँहरूलाई चलाउन अनुमति दिनुपर्छ भनेर। त यो बिचौलियाहरूलाई लगाएर लुट्ने उद्देश्यले यातायातमा पनि पठाइएको छ। यसलाई योभन्दा पहिला पनि हामीले खबरदारी गरेका थियौँ यो र भनेको पनि त यो यातायातको सम्पत्ति होइन भनेर। म अहिले पनि भन्छु, यही मञ्चबाट म भनिरहेको छु, यो यातायातको सम्पत्ति होइन। किनभने न यसमा इन्जन छ, न सीसी हर्स पावर छ, न डिजल पेट्रोलले चल्छ, न सीएनजी ग्यासले चल्छ। यो एउटा जुन पहिला पौडीले खुट्टाले चलाउने रिक्सामा एउटा ब्याट्री राखेर, एउटा मोटर राखेर त्यो तरिका लगाएर ई रिक्सा बनाइएको छ। यो नेपालगञ्जभन्दा यो कोहलपुर पुगेर फर्किन सक्दैन। त्यसलाई यो रिक्सालाई नेपालगञ्ज नगरपालिकामा राख्दा हुन्छ, यो यातायातको सम्पत्ति होइन भनेर मैले भनेको छु। र पछिल्लो दिनमा आउने दिनमा यदि यातायातको लागि प्रदेशसम्म जानु पर्यो भने प्रदेश सरकारलाई पनि म घेरा हाल्छु। यदि उनले जबरजस्ती लाद्न चाहन्छन् कि यो रिक्सा यातायातको सम्पत्ति हो भने म त्यहाँ पनि लड्नलाई तयार छु। सङ्घर्ष समिति त्यहाँ पनि लड्छ। हामीले त पटक पटक सुझाव दियौँ, सल्लाह दियौँ, तर स्थानीय सरकारले कानमा तेल हालेर हामी जाँदाखेरि अझै हामीले समय नदिनु, हाम्रो कुरा नसुनिकन पनि तर्केर चाहिँ हिँड्छ। के भन्छ भने हुन्छ, एक दुई दिनमा हुन्छ, एक दुई दिनमा बैठक बसाउला। म सोध्न चाहन्छु, कुन सल्लाहकारले यो सल्लाह दियो कि 1.5 वर्षपछि एक महिनाको लागि नवीकरण खोल्ने? कुन सल्लाहकारले सल्लाह दियो? यदि त्यस्तो सल्लाहकारको लाई मानेर, उसको सल्लाह मानेर यदि नगरका मेयर साहब, उपमेयर बोर्डले यदि मान्छ भने यो डुब्न फेरि बेर लाग्दैन। किनभने यो बिचौलियाले खेल्ने तरिका मात्र हो। नवीकरण जब जसको फेल हुन्छ त्यतिखेर उसले गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता र सङ्घर्ष समितिको मान्यता हो। नवीकरण, रिक्सा बेच्ने, खरिद्ने, नामसारी गर्ने, यो त अधिकारको कुरा हो, जनताको अधिकारको कुरा हो। मानौँ म अहिले 2 वर्षदेखि रिक्सा चलाउँदै आएको छु, अब म अलिकति विदेश जान चाहेँ भने वा अन्य कुनै विभागमा काम गर्न चाहेँ भने त्यो रिक्सा मैले आज बेच्न पाउनुपर्छ कि पाउनु मिल्दैन? मिल्नुपर्छ। मैले कसैको घर बेच्न लागेको छैन, अरूको सम्पत्ति बेच्न लागेको छैन। कागजपत्र हेरिदिने त्यो हाम्रो स्थानीय सरकारको र त्यो विभागको चाहिँ अधिकार हो। तर चाहिँ कसैको नामसारी रोकिदिने, कसैको नवीकरण रोकिदिने, त्यस्तो गर्न मिल्दैन। यो कुनै फटा सल्लाहकारले फटा दिएको, त्यो फटाई गरेर उहाँहरूले चलाउँदैछ। अहिले म यही उसबाट म चाहन्छु तत्काल यो समस्याको समाधान होस्। यदि यो समस्या समाधान भएन भने हामी यो एक हप्ताभित्रै, हामीले यो एक हप्ताको मात्र टाइम दिन्छौँ सङ्घर्ष समितिको तर्फबाट। अझै एक हप्ताको टाइम छ। एक हप्ताभित्र उहाँहरूले यदि तपाईँको नवीकरण, नामसारी लगायतमा चाहिँ उहाँहरूको ध्यान आकर्षण भएन, उहाँहरूले तुरन्त खोल्नु भएन भने हामी बाटो त फेरि गरम गर्छौँ, आन्दोलनमा उत्रिन्छौँ र भीषण आन्दोलन पनि होला। यहीँबाट चाहिँ जानकारी गराएँ। त्यसको जिम्मेदार स्थानीय सरकार र यो सङ्घ जसले सम्बन्ध राख्छ उनी नै हुनेछन्। यो सङ्घर्ष समिति त्यसको जिम्मेवार ठेकेदारले छैन।
यो धेरै कुराहरू छ। यो जुन जमुनाहा नाका लगायत उपमहानगरपालिकाभित्र निशुल्क पार्किङको व्यवस्था हुनु पर्यो भनेर हाम्रो माग छ। यो कुनै आपराधिक माग पनि होइन। बाटोमा रिक्सा चलाएर यहाँ कतिपय तपाईँहरू मिडियाका साथीहरूलाई पनि थाहा छ, यसो रिक्सा जमुनामा जान्छ, घुमाउने बित्तिकै त्यसले नाठी हानेर 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ उठाउने पनि आएको कुरा आएको छ। 20 रुपियाँको त पर्ची नै आएको छ। के नेपाल सरकारको सडक विभागको स्वामित्वमा रहेको जग्गा अलिकति बेचमा पनि यो रिक्सावाला, गरिब रिक्सावाला जो दिनमा 400, 500 रुपियाँ, 1000 रुपियाँ कमाएर आफ्नो बालबच्चा पालिरहेको छन्, के नेपाल सरकारको जग्गालाई नेपाली जनताले प्रयोग गर्न पाउने कि नपाउने? यो बराबर दलाल रफटाहरूको चङ्गुलमा बसेर जहाँ त्यही उनीसँग चुङ्गी असुली गराउने यो स्थानीय सरकारको कमी कमजोर। त्यही भएर यो पटक पटक म भन्दै आएको छु, यो जुन ठेका पट्टा लगाउने र पैसा उठाउने काम छ तत्काल रोकियोस्, होइन भने त्यहाँ पनि हामी जानेछौँ र त्यसको जिम्मेवार पनि यहाँका स्थानीय सरकारका सम्पूर्ण जिम्मेवारहरू हुनेछन्। यसको जिम्मेवार यो तपाईँको ई-रिक्सा सङ्घर्ष समिति हुने छैन। यति कुरालाई लिएर आज मलाई खुसी लागेको छ कि हाम्रा समितिका सम्पूर्ण साथीहरू पनि आउनुभएको छ, या पत्रकार साथीहरू पनि आउनुभएको।